दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। चुनावी सरगर्मी क्रमशः तात्दैछ दर्शकवृन्द। उम्मेद्वारहरू बीचमा आफ्नो आकलन हुँदैछ। विजय सुनिश्चित भइरहेका उम्मेद्वारहरू सुनिश्चिततासँगै नयाँ नयाँ कार्यक्रमहरू, नयाँ नयाँ उद्घोषहरू गर्दै गइरहेको अवस्था देखिन्छ भने पराजय बोधका साथ केही उम्मेद्वारहरू अलि हतप्रभ अवस्थामा छन्। हामीले अब आन्दोलनै गर्नुपर्ने हो कि हाम्रा विरुद्ध यस्तो यस्तो षड्यन्त्र हुँदैछ भनेर आफ्नो वचन खेर फाल्दैछन् उनीहरूले। के षड्यन्त्र हुँदैछ अहिले आम जनस्तरले निहालिरहेको छ। चुनाव लक्षित कुनै षड्यन्त्र देशभित्र भइरहेको अनुभूति हुन्छ दर्शकवृन्द तपाईँहरूलाई? कतै केही त्यस्तो छनक मिलेको छ? चुनावलाई बिथोल्नको लागि कुनै षड्यन्त्र भइरहेको छ कि? अझ खास गरेर सरकारबाट, अन्तरिम सरकारबाट, जो अन्तरिम सरकारले दनदनी आगो बलिरहेको देशमा आगो निभायो, खरानीबाट जुरुक्क उठायो देशलाई, त्यो हामीले देखेको कुरा हो। जतिसुकै लान्छित गरौँ हामीले प्रधानमन्त्री सुशीला कार्कीलाई, धन्यवादको पात्र हुनुहुन्छ सुशीला कार्की, जसले त्यो डढेलो लागेको बेलामा देशको शासकीय भार वहन गर्ने जिम्मेवारी लिनुभयो। उहाँले जिम्मेवारी लिएर जिम्मेवारी निर्वाह पनि गर्नुभयो, खरानीबाट बचाउनु भयो देशलाई। त्यो यो अवस्थाप्रति अन्तरिम सरकारलाई धन्यवाद दिनुपर्ने ठाउँमा यो सरकारले षड्यन्त्र गर्दैछ, केही षड्यन्त्र गर्दैछ, अन्यथा मलाई विमानस्थलमा किन त्यस्तो तस्करलाई गरेको चाहिँ केरकार गरियो? 4 पटक यो देशको प्रधानमन्त्री भइसकेको व्यक्तित्व, एउटा कम्युनिस्ट पार्टीको अध्यक्ष जस्तो व्यक्तित्व, त त्यो व्यक्तित्वले बोलिरहेको छ यस्ता शब्दहरू। यस्ता शब्दहरू बोल्दै गर्दा बालेन शाहसँग बहसमा बस्न तयार अनि विभिन्न आरोपहरू लगाउँदै बालेन शाहलाई कतै लुसिफर, कतै जेलेन्स्की, कतै सिंहदरबार आगो लगाउने पात्र, यस्ता खालका आरोपहरू सामाजिक सञ्जालबाट लगाउँदै बहस गर्न तयार छु भनेर केपी ओलीजीले बालेनसँग बहस गर्ने आफ्नो सोच बनाइरहँदा, सामाजिक सञ्जालमा लेख्दै गर्दा त्यही सामाजिक सञ्जालमा बालेन शाहले आफ्नो जबरजस्त प्रतिक्रिया दिनुभयो। दर्शकवृन्द, मैले हिजो पनि यो विषयमा चर्चा गरेको छु। मैले केपी ओलीको फेसबुक स्ट्याटस पनि पढेर सुनाएको छु हिजो, र बालेन शाहले त्यसमा गरेको आक्रामक प्रतिक्रिया त्यो पनि पढेर मैले सुनाएको छु हिजो। आज म त्यसलाई दोहोर्याउन चाहन्न, तर बालेनको पक्षबाट केपी ओलीजीलाई यस्तो मिठो सुझाव हिजै मैले सुन्न पाएँ, पढ्न पाएँ, सुने पनि पढेँ पनि। त केपी ओलीजी, बालेनसँग होइन, सबभन्दा पहिले तपाईँले ती शहीद बनाइएका जेनजी भाइ बहिनीहरूका अभिभावकहरूसँग बहस गर्नुहोस्, छलफल गर्नुहोस्। तपाईँमा यदि नैतिकता छ भने तपाईँले गर्नुपर्ने काम त्यो हो। कतै 78 जना भनिएको छ, कतै 76 जना भनिएको छ मारिएका युवाहरू। भाद्र 23 गतेको दिन 19 जना सडकमै ढालिए, बाँकी क्रमिक रूपमा उपचारको निम्ति अस्पतालमा भर्ना गरिएका युवा युवतीहरूले ज्यान गुमाएका छन्। दर्शकवृन्द, ती युवा युवतीहरूका अभिभावकहरूको कोख रित्तिएको छ, आमाहरूको रोदन क्रन्दन हामीले सुनिरहेका छौँ, सामाजिक सञ्जालमा सुन्दै काली लाग्दो अवस्था छ। त्यो कारुणिक दृश्य देख्दाखेरि जो कसैको पनि मन कटक्क खान्छ, जसका आँखाबाट पनि आँसु आउँछ। मेरो एउटा मात्रै छोरो थियो, एउटा मात्रै सन्तान थियो, त्यही छोराको कञ्चटमा गोली हान्ने तिम्रो हात किन कामेन भनेर ती शहीदका आमाहरूले बोल्दै गर्दाखेरि, सामाजिक सञ्जालमा ती दृश्य देख्दै गर्दाखेरि त्यो बेलाको सरकारको नेतृत्व गरेका प्रधानमन्त्रीको जिम्मेवारीमा रहनुभएका केपी शर्मा ओलीलाई कस्तो लाग्छ? अहिले खुला दिलले बोल्नुहुन्छ उहाँ। यति सजिलैसँग चुनावी प्रतिस्पर्धामा सहभागी बन्न पाउने अन्तरिम सरकारले वातावरण बनायो, यसको निम्ति त अन्तरिम सरकारलाई उहाँले धन्यवाद दिनुपर्ने हो। अन्यथा अन्य कुनै देशमा भइदिएको भए, अलि कठोर कानुन भएको देशमा भइदिएको भए केपी ओलीजी चुनावमा प्रतिस्पर्धामा जान पाउने त धेरै टाढाको कुरा, अहिले जेलको कोठामा बस्नुपर्ने अवस्था हो उहाँको। त्यो हत्याको जिम्मेवारी कसले लिने त? सरकारको नेतृत्वमा केपी ओलीजी, प्रचण्डले लिनु पर्यो जिम्मा, राजेन्द्र लिङ्गदेनले लिनु पर्यो जिम्मा, अथवा त्यो बेला कारागारमै भएको रवि लामिछानेले लिनु पर्यो जिम्मा, बालेन शाहले लिनु पर्यो जिम्मा। कसले लिनुपर्ने हो जिम्मा? कसको हातमा थियो प्रहरी परिचालन गर्ने अधिकार? मैले यी जति पनि नाम लिएँ, यी कुनै नेताको हातमा थियो प्रहरी परिचालन गर्ने अधिकार? प्रशासन परिचालन गर्ने अधिकार यी कसैको हातमा थियो? कसको हातमा थियो? केपी ओलीजीले गम्भीरतापूर्वक आफ्ना गल्ती कमजोरीहरूलाई स्वीकार गर्न सक्नुपर्छ।
यो नै सबभन्दा राम्रो इमान्दारिता हो। अहिले चुनावी प्रतिस्पर्धामा जान पाएँ भन्दैमा अब कसैलाई म टेरपुच्छर लगान्न भन्ने तरिकाले उहाँले आफूलाई प्रस्तुत गरिराख्नु भएको छ। मलाई केरकार गर्ने, सुन तस्करलाई गरे जसरी मलाई केरकार गर्ने, बाहिर मुलुकतिर जाँदाखेरि नचिनेका देशहरूमा मात्र यसरी केरकार गरिन्छ, अन्यथा चिनेका देशहरूमा यसरी हामीलाई केरकार गरिँदैन। यो नै सबभन्दा ठुलो दुर्भाग्य हो। किन केपी ओलीजीलाई केरकार नगर्ने? केरकार गर्नुपर्ने मुख्य पात्रै केपी ओलीजी हो। सुन तस्करीका सबभन्दा बलियो रक्षक केपी ओली हुनुहुन्छ। केपी ओली प्रधानमन्त्री रहेको बेला क्विन्टलका क्विन्टल सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट कसरी भित्रिए? त्यसको जवाबदेहिता कसले लिने? के थाहा, झापाबाट आउने बेलामा केपी ओलीजीले कतैबाट हतियारै बोकेर ल्याउनु भएको छ कि, पेस्तोलै बोकेर ल्याउनु भएको छ कि, अथवा जनताका विरुद्ध केही गर्ने षड्यन्त्र गर्दै हुनुहुन्छ कि? उहाँले जे पनि गर्न सक्नुहुन्छ। उहाँमाथि एउटा गम्भीर अपराध लागिसकेको छ। उहाँले अपराध कर्म गरेको भनेर सामाजिक सञ्जालमा उठिरहेको छ, सञ्चार माध्यमहरूमा उठिरहेको छ, घटनाले पुष्टि गरेको कुरा हो। भाद्र 23 गतेको दिन उहाँले यदि ती युवाहरूको हत्या नगरेको भए, उहाँको नेतृत्वको सरकारले जेनजी युवाहरूलाई हत्या नगरेको भए के भाद्र 24 गतेको दिनको घटना हामी परिकल्पना गर्न सक्छौँ? स्वाभाविक थियो त्यो। प्रत्येक पार्टीका नेताहरूको घर कसले चिनेको हुन्छ? बालेनले यो प्रश्न बडा मजाले उठाउनु भएको छ। बालेनले सोध्नु भएको छ नि, सबै पार्टीका नेताहरूको घर सबै पार्टीका कार्यकर्ताहरूले चिन्नु भएको रहेछ, त्यो पनि तपाईँहरूले जलाउनु भयो। अघिल्लो दिन जनता किन मारिएको रहेछ, युवाहरूलाई किन मारियो, बालेनले लेख्नु भएको छ। दोस्रो दिन नेताहरूका घरहरूमा आगो लगाउनको निम्ति मारिएको रहेछ। कसले मार्यो? जसले मार्यो त्यसैले हुङ्कार व्यक्त गरिरहेको छ। यो गम्भीर आरोपबाट केपी ओलीजी आरोपित हुनुपर्नाको कारण के हो भनेपछि उहाँको कार्यशैली नै सबभन्दा बढी जिम्मेवार छ। अरूले आरोप लगायो भनेर अरूप्रति असन्तोष व्यक्त गर्नुपर्ने कुनै आवश्यकता छैन। उहाँले यो आरोप लगाउनु पर्ने काम आफैले गर्नुभयो उहाँले। होइन भने सरकारको नेतृत्व गरेको व्यक्तिले कोबाट भयो त त्यो हत्याकाण्ड? त्यत्रो सङ्ख्यामा जो युवाहरू मारिए, त्यो युवाहरू मार्ने बेलामा आफू प्रधानमन्त्री छ, त्यो प्रधानमन्त्रीले एउटा न्यायिक छानबिन समिति भनेर गठन गरिदिएको भए सोही दिन गठन गर्नुपर्ने थियो। 3 सदस्यीय, 5 सदस्यीय, 7 सदस्यीय, जति सदस्यीय समिति गठन गरे पनि समिति गठन गर्नु पर्थ्यो। त्यो समितिले छानबिन गर्थ्यो, कमसेकम न्यायिक प्रक्रिया सुरु भयो भन्ने सन्देश त जान्थ्यो जनताको बिचमा। त्यो सन्देश दिन समेत सक्नु भएन उहाँले। अनि मैले सबै किसिमका राम्रा काम गरेँ भन्नुहुन्छ। आफैले त्यो दिन बोल्नुभयो संसद भवन बचाउनको निम्ति प्रहरीलाई गोली चलाउनु पर्ने बाध्यता भयो। एउटा संसद भवन बचाउनको निम्ति 76 जना युवाहरू मार्नुपर्छ, त्यस्तो 536 जनालाई घाइते बनाउनु पर्छ। अस्पतालमा भर्ना भएका ती युवाहरू अहिले पनि अपाङ्ग अवस्थामा छन्। कसैका टाउकामा गोली लागेका छन्, कसैका कान छेडेर गोली लागेका छन्, कसैका छातीमा गोली लागेका छन्, कसैका खुट्टामा गोली लागेका छन्, कोही बैशाखी टेकेर हिँड्नुपर्ने अवस्थामा पुगिरहेका छन्। यो सबै अवस्था कसले ल्यायो? को प्रति आक्रोशित छन् जनता? अस्पतालमा भर्ना गरिएका युवा युवतीहरूको आक्रोश को प्रति लक्षित छ? त्यो केपी ओलीजीले देख्नु भएको छ, सुन्नु भएको छ। त्यसकारण पनि उहाँ गम्भीर बन्न जरुरी छ। गम्भीरतापूर्वक उहाँले ती मारिएका जेनजी भाइ बहिनीहरूका अभिभावकहरूसँग सबभन्दा पहिले केपी ओलीको सम्बन्ध सुमधुर बन्न जरुरी छ। त्यसपछि मात्रै राम्रो हुन्थ्यो उहाँ चुनावी प्रतिस्पर्धामा आउनु। यो परिस्थिति एकातिर छ भने दर्शकवृन्द, अर्कोतिर चुनावी प्रचार अभियानमा गएका राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट झापा 5 नम्बरमा प्रतिनिधि सभाका प्रत्याशी अथवा केपी ओलीसँग प्रत्यक्ष टक्करमा प्रतिस्पर्धामा उपस्थित हुनुभएका बालेन शाह कोशी प्रदेशका लगभग सबै जिल्ला उहाँले भ्रमण गर्नुभयो, तर कुनै पनि जिल्लामा उहाँले चुनावी सभा गर्नु भएन। अप्रत्याशित रूपमा कुनै ठाउँमा बोल्नु परेको भए पनि ती त्यहाँका स्थानीय बासिन्दाहरूसँग संवाद परामर्श गरेको देखियो। त्यो परामर्शका दौरानमा, संवादका दौरानमा उहाँले कतै आफ्ना दुई चार शब्द बोल्नु परेका ठाउँमा कुनै पनि नेताहरूप्रति अपशब्द बोलेको सुनिएन, कुनै नेतालाई उहाँले गाली गलोच गरेको सुनिएन, कुनै नेतालाई हत्याराको आरोप लगाएको पनि सुनिएन। जब केपी ओलीजीले आफ्नो फेसबुकमा स्ट्याटस लेख्नुभयो, त्यो स्ट्याटस आफू लक्षित देखे बालेनजीले।
आफू लक्षित केपी ओलीजीको अशोभनीय स्ट्याटस पाइसकेपछि त्यो स्ट्याटसको जवाफ हरेक व्यक्तिले दिन्छ, बालेनले दिनुभयो। यदि मेरा विरुद्ध त्यस्तो स्ट्याटस केपी ओलीजी वा जो कसैबाट आए पनि म पनि बालेनले दिएकै जस्तो प्रतिक्रिया दिन बाध्य हुन्थे। उहाँले जे प्रतिक्रिया दिनुभयो आफू विरुद्ध लक्षित आरोपको जवाफ दिनु स्वाभाविक हुन्छ। त्यो जवाफ बालेनजीबाट आएको छ, त्यसलाई केपी ओलीजीले आत्मसात गर्नुपर्छ। बालेनले ठिक जवाफ दिएको छ भनेर उहाँले स्वीकार गर्नुपर्छ। किनभने केपी ओलीजी अभिभावक हो, मैले बारम्बार भनिरहेको छु। अभिभावकले कडा शब्द प्रहार गर्न हुन्न। अभिभावक संयमित बन्नुपर्छ, अभिभावक आक्रामक बन्नु हुँदैन। अभिभावकसँग सन्तानले गुनासो पोख्छन्, सन्तान आक्रोशित बन्छन्, सन्तान रुन्छन्, सन्तान कराउँछन्, सन्तानले गाली गर्छन्, सन्तानले थप्पडै हान्छन्। यो केपी ओलीजीले बुझ्नुपर्छ। उहाँको गालामा थप्पड पनि त बज्रिएको हो, त्यो नेकपा एमालेका कार्यकर्ताले पिटेका थिए, त्यो सम्झना गर्नुपर्छ। नेकपा एमालेका मात्र सन्तान होइनन् केपी ओलीका, किनभने केपी ओली यो देशको प्रधानमन्त्री 4 पटक भइसक्नुभयो। त्यसकारण यो देशका सबै नेपाली जनताको म अभिभावक हुँ भन्ने कुरा उहाँले बुझ्नुपर्छ। नेपालको प्रधानमन्त्री भएको कारणले गर्दा भत्ता खाने अधिकार पाउनुभयो नि तपाईँले, सुविधा पाउने अधिकार पाउनुभयो नि तपाईँले, राज्यको तर्फबाट सुरक्षाकर्मी पाउनु भएको छ नि तपाईँले। किन आम नेपाली जनताको अभिभावकको भूमिकामा तपाईँले चार चार पटकसम्म नेतृत्व गरेका कारणले गर्दा तपाईँले सुरक्षाकर्मी पाउनु भएको छ, सुरक्षा भत्ता पाउनु भएको छ, हरेक किसिमका सुविधाहरू पाउनु भएको छ। सबै सुविधा किन दियो राज्यले? यो बुझ्नु पर्यो नि त। यो बुझेर बालेन शाह पनि मेरो सन्तान हो भन्ने कुरो बुझ्नु पर्यो। त्यसकारण बालेन लक्षित अभिव्यक्ति पनि सन्तुलित हुनु पर्यो, संयमित हुनु पर्यो।
सड्के मर्केको, झमझम गर्ने, हात खुट्टा पोल्ने, हाड जोर्नी दुखेको, नसा च्यापिएको, ढाड कम्मर र घुँडामा हुने दुखाइ, बाथ रोग, युरिक एसिडले हुने दुखाइ, साथै भाँचिएको वा सुन्निएको सबै समस्याको हल नेलो केयर बडी मसाज तेल।
सम्पर्क शुभदीप कम्पनी, सम्पर्क नम्बर 9813380144।
त्यसकारण केपी ओलीले आफ्नो राजनीतिक उचाइलाई नबुझेर उटपट्याङ पाराका अभिव्यक्तिहरू दिँदै गर्नु उहाँकै व्यक्तित्वको निम्ति सुहाउँदैन। त्यसमा पनि एउटा कम्युनिस्ट पार्टीको, नेपालकै सबैभन्दा ठुलो कम्युनिस्ट पार्टीको अध्यक्ष। के हो कम्युनिस्ट पार्टीको आदर्श? के हो मार्क्सवाद लेनिनवादको आदर्श? केवल पार्टीको नाम मार्क्सवाद लेनिनवाद राखेर मात्रै हुन्छ? त्यत्रो 76 जना नेपाली युवाहरूको हत्याको अभियोग लागिरहेको छ, त्यो अभियोगको जवाफ कसरी दिने भन्ने कुराको हेक्का राख्नु पर्दैन। आफूले गरेका दुष्कर्महरू बारेमा कमसेकम आत्मसमीक्षा गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ, जनतासँग माफी माग्नुपर्छ। जनताले पक्षमा नारा पनि लगाउँछन्, जनताले विरुद्धमा नारा पनि लगाउँछन्। विरुद्धमा नारा लगाउनेहरूलाई शत्रु सम्झिने, पक्षमा नारा लगाउनेहरूलाई आफ्ना सन्तानै सम्झिने, उनीहरूले जति सुकै बदमासी किन नगरून्, देशलाई लुटेर कङ्गाल किन नबनाउन्, ती सबै यदि आफ्ना सन्तान छन् भने अथवा आफ्ना पार्टीका कार्यकर्ता छन् भने उनीहरूलाई माफी साथ खत माफ गर्न केपी ओलीजी तयार हुनुहुन्छ। उहाँको विरुद्धमा चुइक्क एक शब्द बोलेपछि पार्टीभित्रैका कार्यकर्ताहरू पनि निशानामा पर्छन्। गोकुल बास्कोटा जस्तो केपी ओलीको पक्षमा बोल्ने काम गर्ने को होला र त्यो नेकपा एमाले भित्र? मलाई सम्झना छ, जुन बेला गोकुल बास्कोटा सञ्चार मन्त्रीमा कार्यरत थिए त्यो बेला गोकुल बास्कोटाले केपी ओलीको निम्ति के गरेनन्? हरेक क्षेत्रमा उनले आफूलाई केपी ओलीको मुख जस्तै बनाए। केपी ओलीको विरोधमा यदि कोही मान्छे बोल्यो भने त्यसलाई झम्टिन खोज्थे गोकुल बास्कोटाले। तर दर्शकबिन, तपाईँहरूलाई जानकारी छ कि छैन, यसपटकको चुनावी टिकट बाँडफाँड गर्ने बेलामा केपी ओलीले गोकुल बास्कोटालाई किनारा लगाउनु भयो। अर्का केपी ओलीको स्तुति गानमा रमाउने नेकपा एमालेका नेता हुनुहुन्थ्यो सुरेन्द्र पाण्डे, हुनुहुन्छ नै, उहाँलाई पनि टिकट दिनु भएन। किन टिकट दिएन भन्ने बारेमा केपी ओलीले कतै बोल्नुभयो। उहाँले चुनावमा जित सुनिश्चित नभएका हाम्रो पार्टीभित्रका नेताहरूलाई टिकट दिइएन, यसपटक उम्मेदवार बनाइएन भनेर बोलिदिनु भयो। यस्तो अभिव्यक्तिले स्वाभाविक रूपमा सुरेन्द्र पाण्डे, गोकुल बास्कोटा जस्ता लोकप्रिय नेताहरूलाई त चित्त दुख्नु स्वाभाविक भयो। उहाँहरू सामाजिक सञ्जालमै आक्रामक रूपमा प्रस्तुत हुनुभयो।
सुरेन्द्र पाण्डेले पनि केपी ओलीलाई मुख सम्हालेर बोल्न खबरदारी गर्नुभयो। गोकुल बास्कोटाले पनि त्यही किसिमबाट खबरदारी गर्नुभएको छ। अब योगेश भट्टराईले टिकट पाएनन्। के कारणले पाएनन्? कारण त्यति हो, उनीहरूले अलि थोरै मात्र पनि केपी ओलीको कार्यशैलीप्रति असन्तुष्टि जनाए र विगत महाधिवेशनमा ईश्वर पोखरेलको पक्षमा उनीहरूले लबिङ गरे, प्रचार गरे, जसको कारणले केपी ओलीलाई महसुस भयो यी सबै मेरा विरोधी रहेछन् भन्ने कुरा। पार्टीभित्र यो अवस्था छ। अनि जनताको बहुदलीय जनवाद हो फेरि त्यो कार्यक्रम, त्यो पार्टीको कार्यक्रम जनताको बहुदलीय जनवाद। जनताको बहुदलीय जनवादभित्र पार्टीका नेताको मत स्वीकार गर्नै पर्ने बाध्यता छ। यदि पार्टीका नेताको मतमा फरक मत राखियो भने त्यो कोपभाजनमा पर्यो, त्यो निशानामा पर्यो, त्यो निष्कासनमा पर्यो, त्यो अनुशासनात्मक कारबाहीमा पर्यो, त्यो अलोकप्रिय व्यक्तिको दर्जमा राखियो। यो केपी ओलीको यो निरङ्कुशतावादी कार्यशैली मैले बारम्बार भन्दै आएको छु दर्शकवृन्द। नेकपा एमाले भित्र केपी ओलीले नेतृत्व हत्यादेखिबाट यो खालको निरङ्कुशतावादी कार्यशैलीमा उहाँ आक्रामक ढङ्गले प्रस्तुत हुँदै आउनु भएको छ। पार्टीभित्रको यो हालत छ। पार्टी बाहिर उहाँको कस्तो छ भन्ने कुरा सरकारको नेतृत्व गरेका बेलामा 3.5 वर्ष पनि उहाँले सरकारको नेतृत्व गर्नुभयो, 9 महिना पनि सरकारको नेतृत्व गर्नुभयो। फेरि जेनजी आन्दोलनको क्रममा हेलिकप्टरबाट भाग्नुभन्दा पहिले उहाँले लगभग 1 वर्ष 13-14 महिना उहाँले सरकारको नेतृत्व गर्नुभएकै थियो। तर के गर्नुभयो त? नेपाली जनताको निम्ति के गर्नुभयो? उल्लेख्य काम के भयो? दमकको भ्यू टावर, अनि उहाँले पटक पटक दाबी गर्दै आउने सुन्धाराको धरहरा टावर, अनि विभिन्न गाउँपालिकाहरूमा टावर, अनि सुरुङ मार्ग पनि मैले बनाएँ भन्नुहुन्छ उहाँले। धेरै प्रधानमन्त्रीहरूको नाम त्यसमा मुछियो, त्यसमा चर्चित छन् प्रधानमन्त्रीहरू, तर उहाँले मैले नै बनाएँ भन्नुहुन्छ। समयको गतिसँगै विकास भएका जति पनि भौतिक संरचनाहरू छन् ती सबै भौतिक संरचनाहरू केपी ओलीले नै बनाउनु भयो। ल छोडौँ, सबै कुरा उहाँको जिम्मा लगाइदिउँ। तर 76 जना नेपाली युवाहरूको हत्या कसले गर्यो? त्यो हत्याको जिम्मेवारी उहाँले लिने कि नलिने? अरू सबै बनाएका कामहरूको जिम्मेवारी केपी ओलीले लिन सक्ने त त्यो आफ्नै नेतृत्वको सरकार रहेको बेलामा भएको हत्याकाण्डको जिम्मा किन लिन नसक्ने? फेरि लिनुपर्ने त त्यहाँनिर हो नि। मैले फेरि दोहोऱ्याएर भन्छु, त्यसकारण बालेनसँग बहस गर्न तयार हुनु अथवा गगन थापा जस्तो आफ्नै आज्ञापालक, केपी ओलीजीको आज्ञापालक बालेनजीले भन्नुभएको छ नि, ओलीजीको फेसबुक स्ट्याटसमा प्रतिक्रिया जनाउने बेलामा बालेनजीले भन्नुभएको छ, हत्यारा र मतियारहरूसँग म बहस गर्न बसेँ भने मलाई पनि हत्याको अभियोग लाग्न सक्छ, मतियारको अभियोग लाग्न सक्छ। म त्यो अभियोग बोक्न चाहन्न, किनभने मैले त्यो अपराध कर्म गरेकै छैन। बालेनको यो स्पष्ट अभिव्यक्ति छ। त्यसकारण बालेनले अझ एउटा अन्तर्वार्ता क्रममा खुलाउनु भएको छ कि सबभन्दा पहिले केपी ओलीजीले ती जेनजी आन्दोलनका क्रममा केपी ओलीजीको सरकारबाट मारिएका जेनजी भाइ बहिनीहरूका अभिभावकहरूसँग बस्नुहोस्, पहिले उहाँहरूसँग छलफल गर्नुहोस्, उहाँहरूलाई चित्त बुझाउनुहोस्, के भनेर माफी माग्नुहुन्छ तपाईँले? अनि मसँग के बहस गर्ने तपाईँले? मसँग बहस गर्ने तपाईँसँग कुनै नैतिक बलै छैन। नैतिक बल नभएको मान्छेसँग के बहस गर्ने? यो बालेनको जवाब हो। यो जवाफले केपी ओलीजीलाई झापा 5 नम्बर निर्वाचन क्षेत्रमा कस्तो अवस्थामा उभ्याइदिन्छ दर्शकवृन्द? केवल केपी ओलीजीका हनुमानगिरीहरूले मात्र, उहाँका हरेक किसिमका अपराध कर्महरूलाई ढाकछोप गर्न चाहने पात्रहरूले मात्र उहाँलाई केही प्रश्न नसोध्लान्, केपी ओलीको कुनै दोष छैन भन्लान्। केपी ओली जस्तै प्रधानमन्त्रीको जिम्मेवारीमा प्रचण्ड रहेका भए र यसै गरी केपी ओलीको शासनकालमा मारिएका जसै गरी युवाहरू मारिएका भए केपी ओलीजीको मुख कति छुरा बनेर प्रस्तुत हुन्थ्यो होला, यसो कल्पना गरौँ त। अहिले अन्तरिम सरकारले यति राम्रो काम गरिरहेको छ, भ्रष्टाचारको विरुद्धमा पनि राम्रो काम गरिरहेको छ, शान्ति सुव्यवस्थाको सवालमा पनि राम्रै काम गरिरहेको देखिन्छ। चुनावलाई सम्पन्न गराउने उसको दायित्व राष्ट्रपतिबाट पाएको मुख्य कार्यादेश त्यही हो। त्यही कार्यादेशलाई सम्पन्न गर्ने अभियानमा अनवरत रूपमा ऊ लागिरहेको छ। कतैतिर अन्तरिम सरकारको तर्फबाट कुनै धाँधलीका सङ्केतहरू केही पनि पाइएका छैनन्। सबै नेपालीहरू समान हुन् भन्ने सोचका आधारमा सरकारले काम गरिरहेको छ। सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गर्नलाई सहकारीका सञ्चालकहरूलाई खुला परिवेशमा आउन, सम्झौता गर्न, धितो जमानीमा बसेर बचतकर्ताहरूको बचत रकम फिर्ता गर्ने प्रक्रियालाई अगाडि बढाउन अन्तरिम सरकारले बाटो खोलिरहेको छ, राम्रा राम्रा कामहरू गरिरहेको अवस्थामा राम्रै देख्नुपर्ने हो केपी ओलीजीले। सबै नेपाली नागरिकहरूले राम्रो काम देखिरहेका छन्, केवल केपी ओलीजीले यो अन्तरिम सरकारलाई धारे हात लगाएर दारा किस्दै बोलिराख्नु भएको छ। उहाँ बोलेको तपाईँहरूले देख्नु भएको छैन दर्शकबिन, दारा किसिरहनुहुन्छ उहाँले। किन यस्तो दारा किस्न उहाँलाई आइरहेको छ अहिले? उहाँले शासन गर्दाखेरि गरेका कामहरूलाई अलिकति सम्झना गर्नुपर्छ। अरूभन्दा पनि सामाजिक सञ्जालमाथि लगाइएको जो प्रतिबन्ध थियो, त्यो प्रतिबन्ध अन्तरिम सरकारले किन लगाएन त? उही हो त सामाजिक सञ्जाल त आइरहेका छन्। अहिले केपी ओलीजीले पनि अझ त्यही सामाजिक सञ्जाल प्रयोग गरेर अरू विरुद्ध लाञ्छनायुक्त अभिव्यक्तिहरू लेख्दै गर्नुभएको छ। आफ्नो प्रचार पनि त्यही सामाजिक सञ्जाललाई प्रयोग गरेर उहाँले रमाइलो गरिराख्नु भएको छ। यो अवस्थाका बीच दर्शकबिन, बालेन शाहले झापाबाट अझ सुनसरीबाट सिधै काठमाडौँ फर्किँदा बित्तिकै केपी ओलीजीको विरुद्धमा यो स्ट्याटसको प्रतिक्रिया जनाउनु भयो। त्यसपछि उपत्यकामा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेदवारी दिएका सबै उम्मेदवारहरूलाई बोलाएर उहाँले एक एकलाई भेट गर्ने प्रक्रिया अगाडि बढाइराख्नु भएको छ। सबैलाई भेटेर उहाँले सुझाव दिइराख्नु भएको छ, प्रचार कसरी गर्ने, कुनै पनि उम्मेदवारको विरुद्धमा कुनै अभिव्यक्ति नदिनुहोस्, तपाईँहरूले आफ्ना एजेन्डाहरू राख्नुहोस्, जनताका बीचमा जानुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रम के हो? केवल भ्रष्टाचार विरुद्ध आक्रामक ढङ्गले तपाईँहरू प्रस्तुत हुनुहोस्। बालेनले उम्मेदवारहरूलाई दिएको यो सुझाव छ। प्रधानमन्त्रीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले बालेनलाई उभ्याइसकेपछि स्वाभाविक रूपमा बालेनले आफ्नो पार्टीको तर्फबाट देशभरि उम्मेदवार बनेका सबै पार्टीका नेता कार्यकर्ताहरूलाई बोलाएर सम्झाउनु र आचार संहिताको पाठ सिकाउनु स्वाभाविक हुन्छ। जसमा केही अनुभव छ त्यो अनुभव अरूलाई सेयर गर्ने बालेन शाहको यो कार्यशैली निकै प्रशंसनीय पनि बनिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपत्यकामा सीमित रहेका उम्मेदवारहरूले यो कार्यशैलीको मुक्त कण्ठले प्रशंसा गरिरहेका छन् र भनिरहेका पनि छन् कि पूर्ववर्ती सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले बालेनजीसँग छलफल गर्ने होइन, बालेनजीसँग छलफल गर्नुको कुनै औचित्य छैन, उहाँ त्यस योग्य हुनुहुन्न। रन्जु दर्शनाको बोली सुनिरहेको थिएँ मैले, उहाँ पनि काठमाडौँबाट प्रत्याशी हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट। उहाँले स्पष्ट रूपमा भन्नुभएको छ, जेनजी समूहका जो मारिएका भाइ बहिनीहरू हुन् उनीहरूका अभिभावकहरूलाई केपी ओलीजीले भेट्नुहोस्, कुरा गर्नुहोस्, उहाँहरूसँग हो तपाईँले संवाद गर्ने, बालेनजीसँग संवाद गर्नुको कुनै अर्थ छैन। यस्ता खालका सुझावहरूलाई मध्यनजर गर्दै यदि केपी ओलीजीमा विवेक छ भने त्यो विवेकको प्रयोग गर्ने हो। मैले बारम्बार भन्ने गरेको छु नि, बुद्धिको बिर्को खोल्नुहोस् भनेर हो, त्यो बुद्धिको बिर्को खोल्नुहोस् र ती शहीदका अभिभावकहरूलाई एकैपटक सक्नुहुन्न, एक एकलाई भेट्नुहोस् न कमसेकम। भएको के हो? मारिएको त तपाईँ प्रधानमन्त्री भएकै बेला हो, तपाईँमाथि नै आक्रोशित छन्, तपाईँप्रति किन आक्रोशित बन्न दिनुहुन्छ त ती शहीदका अभिभावकहरूलाई? उनीहरूको आँखाबाट बगिरहेको आँसुलाई पुछिदिनुहोस् तपाईँले, कति राम्रो हुन्थ्यो। त्यसको सन्देश कस्तो जान्थ्यो? त्यसको सन्देश पक्कै जान्थ्यो राम्रो। त तपाईँ अहिले भन्दै हुनुहुन्छ मैले यस्तो गरेँ, उस्तो गरेँ, राम्रो गरेँ, सत्कर्म गरेँ, सबै राम्रै राम्रो गरेको थिएँ, नराम्रो केही गरेको थिएन, तर मेरो विरुद्धमा आन्दोलन भयो, आन्दोलनमा घुसपैठ भयो, घुसपैठ भएर के के भयो, के के भयो भन्ने जो अभिव्यक्ति तपाईँले सार्वजनिक रूपमा दिइराख्नु भएको छ, यस्ता अभिव्यक्तिको कुनै अर्थ छैन। आम जनताका बीचमा नैतिक रूपमा तपाईँ जिम्मेवार व्यक्ति हुनुहुन्छ भाद्र 23 गतेको नरसंहारको निम्ति भन्ने सन्देश प्रवाह भएको छ। यसको खण्डन तपाईँले जति गरे पनि जनताले सुन्नेवाला छैनन्। जो जनता मारिएका सन्तानका अभिभावकहरू हुन् ती अभिभावकहरूको आँसु कसरी पुछ्ने हो? त्यसतर्फ गम्भीर बन्नुहोस्। त्यसको निम्ति केपी ओलीजीले अलि गम्भीर बन्नुपर्छ र सबै राजनीतिक दलका नेताहरूले पनि यो गम्भीरतालाई मध्यनजर गरेर देशले अझै पनि सन्तोषको सास फेर्न पाएको छैन। ती शहीदका परिवारका सन्तानहरूको घर घरमा के गुज्रिरहेको होला त्यो बुझ्नुहोस्। रवि लामिछाने जेलबाट छुट्दा बित्तिकै आफू विरुद्ध चलाइएका विभिन्न अदालतहरूका मुद्दाहरूको तारिखलाई व्यवस्थित गर्दै चितवन हुँदै काठमाडौँ फर्किएर सबभन्दा पहिलो काम उनले त्यही गरे, शहीदका परिवारका सन्तानहरूलाई घर घरमा गएर भेटे, आँसु साटासाट गरे, म छु तपाईँहरूका मारिएका सन्तानको अभिभावकत्व म ग्रहण गर्छु, उनीहरूको निम्ति मैले केही न केही सपना साकार गर्ने प्रतिबद्धता व्यक्त गर्छु भनेर रवि लामिछानेले त्यहाँनिर एउटा अभिभावकीय भूमिका त देखाए नि। त्यति मात्र भूमिका सबै राजनीतिक दलका नेताहरूले देखाउनु पर्ने हो कि होइन? नेपाली काङ्ग्रेसको समर्थनमा बनेको थियो केपी ओली नेतृत्वको सरकार। नेपाली काङ्ग्रेसको तर्फबाट अहिले प्रधानमन्त्रीको उम्मेदवार भनेर गगन थापालाई उभ्याइएको छ। त्यसकारण गगन थापालाई बालेन शाहले मतियार भनेर औँला ठाडो बनाउनु भयो हो कि होइन त? गगन थापाजी मतियार, त्यो हत्याकाण्डको मतियार त हो नि त। हत्यारा र मतियारसँग म संवाद गर्दैन, बालेन शाहको अडान यही हो। यसको जवाब के दिनुहुन्छ त अब तपाईँहरूले? तपाईँहरू गम्भीर बन्न जरुरी छ। आफ्नो शासनकालमा भए गरेका गल्ती कमजोरीहरूको समीक्षा गर्दै र जनतालाई आश्वस्त तुल्याउने गरी ती शहीदका सन्तानहरूलाई कमसेकम राहत प्रदान गर्ने गरी उनीहरूका परिवारसँग भेटघाट गर्ने सबभन्दा पहिलो चुनावी प्रचार अभियान हुनुपर्छ तपाईँहरूको। यदि गम्भीरतापूर्वक तपाईँहरूले आत्मसमीक्षा गर्ने हो भने यो सत्कर्मको निम्ति तपाईँहरूले सबभन्दा पहिले बुद्धिको बिर्को खोल्नै पर्छ। बुद्धिको बिर्को खोल्न नसक्ने हो भने यस्ता सत्कर्महरू गर्ने बाटो देखिँदैन। हस्, नमस्कार, म निमकान्त पाण्डे।
सड्के मर्केको, झमझम गर्ने, हात खुट्टा पोल्ने, हाड जोर्नी दुखेको, नसा च्यापिएको, ढाड कम्मर र घुँडामा हुने दुखाइ, बाथ रोग, युरिक एसिडले हुने दुखाइ, साथै भाँचिएको वा सुन्निएको सबै समस्याको हल नेलो केयर बडी मसाज तेल अब तपाईँको बजारमा।
यसमा जाइफल तेल, मेन्था, कपुर, तिलको तेल, एलएलपी, अजवाइन, तितेपाती, टिम्बुर, अरन्डीको तेल, खोटो लगायत 15 भन्दा बढी जडीबुटीबाट बनेको हुँदा साँच्चै निको पार्दछ। यो तेल लगाउँदा पहिला बोतल हल्लाएर उल्टो मालिस गर्दा छिट्टै काम गर्दछ। सम्पर्क शुभदीप कम्पनी, सम्पर्क नम्बर 9813380144।